नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
अदुवाको निकासीमा समस्या र बजार मूल्यको अभावले किसान निराश भइरहेको बेला अदुवाकै विभिन्न परिकार बनाउने उद्योगी भने मनज्ञ नाफा कमाइरहेका छन्। उनीहरूले अदुवाको क्यान्डी, अचार, मिक्स अचार, तितौरा, सरबत, चना र सुठो मसला बनाएर राम्रो आम्दानी गर्न थालेका छन्। वर्षेनी अदुवाको मूल्य घट्दै गएको समयमा अदुवाबाट निर्मित परिकारको भने राम्रो बजार पाइरहेको छ। एउटै उद्योगले अदुवा प्रशोधनबाट वार्षिक 50 लाखसम्म आम्दानी गर्न थालेको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका 2 को राखु भगवती माझ खर्कमा स्थानीयवासीको पहलमा बाल कक्षा सञ्चालन गरिएको छ। माझ खर्कमा रहेका साना बालबालिकाहरू पठन पाठन गर्न 1 घण्टा टाढा जाने बाध्यतालाई हटाउन बाल कक्षा सञ्चालन गरिएको हो। 50 घरधुरी रहेको माझ खर्कमा बाल शिक्षा सञ्चालनले 20 भन्दा बढी बालबालिकाहरू लाभान्वित हुनेछन्। बाल शिक्षा कक्षा उद्घाटन गर्दै जिल्ला समन्वयन समितिका प्रमुख देवेन्द्र बहादुर कटुवालले बाल शिक्षा सञ्चालनका लागि सम्बन्धित निकायबाट आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाए। बाल कक्षाका लागि स्थानीय लोकबहादुर भण्डारीले 3,68,000 बराबरको सहयोग गरेका छन्। बाल कक्षा सञ्चालनका लागि रघुगंगा गाउँपालिकाले 1,50,000, तत्कालीन भगवती गाउँ विकास समितिबाट 50,000 आर्थिक सहयोग प्राप्त भएको थियो। केही स्थानीयले पनि बाल कक्षाका लागि आर्थिक सहयोग उपलब्ध गराएका छन्।
सुनौलो हजार दिन सञ्चार अभियान कार्यक्रमका बारेमा जिल्ला स्थित सञ्चारकर्मीसँगको एक दिने अन्तर्क्रिया कार्यक्रम अछामको मंगलसेनमा सम्पन्न भएको छ। अछामका निमित्त जिल्ला स्वास्थ्य प्रमुख जनस्वास्थ्य अधिकृत झनकराज ढुङ्गानाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा अछाममा हालसम्मको पोषणको स्थिति, यस क्षेत्रमा गरिएको लगानी र प्रतिफल, पोषणको स्थिति सुधारका लागि गरिएका प्रयासहरू लगायतका बारेमा जनस्वास्थ्य अधिकृत ढुङ्गानाले प्रस्तुति राखेका थिए। कार्यक्रममा सुनौला हजार दिन सञ्चार अभियान कार्यक्रमले गर्ने गतिविधिका बारेमा कार्यक्रमका जिल्ला संयोजक शेरबहादुर थापाले जानकारी गराएका थिए। कार्यक्रममा सहभागी सञ्चारकर्मीहरूले कार्यक्रम लक्षित समुदायसम्म पुग्न नसकेको गुनासो गरेका थिए।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल कपिलवस्तु शाखाको तौलियामा सम्पन्न अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच पद हस्तान्तरण गरिएको छ। निर्वाचन समितिका संयोजक प्रवीण कुमार श्रीवास्तवले निर्वाचित अध्यक्ष अजय कुमार त्रिपाठी नेतृत्वको विजयी पदाधिकारीहरूलाई विजयी पदको प्रमाणपत्र र शपथ ग्रहण गराएका छन्। निर्वाचनबाट प्रथम उपाध्यक्षमा मोतीप्रसाद पोखरेल, द्वितीय उपाध्यक्ष रामनिवास गुप्ता, सचिव कृष्ण प्रसाद भट्टराई, कोषाध्यक्ष दीपक पाण्डे छेत्री, सहसचिव काशीराम चौधरी, सहकोषाध्यक्ष त्रिपुरारी मिश्रा निर्वाचित भएका छन्। पद हस्तान्तरण कार्यक्रममा विजयी पदाधिकारीहरूले निजी विद्यालयहरूको संस्थागत विकास र शैक्षिक गुणस्तर वृद्धिमा आफूहरू नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा पूर्व सल्लाहकार चतुर्भुज शर्मा, निवर्तमान अध्यक्ष प्रकाश गैरे, केन्द्रीय सदस्य मनोज श्रीवास्तव लगायतले विजयी पदाधिकारीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
निजी औषधि पसलेहरूले बिरामीलाई विष खुवाइरहेको आरोप एक कार्यक्रमका सहभागीले लगाएका छन्। अछाम सदरमुकाम मंगलसेनमा सम्पन्न मानव अधिकार तथा स्वास्थ्य अधिकार विषयक अभिमुखीकरण कार्यक्रममा सहभागी सरकारवालाहरूले यस्तो आरोप लगाएका हुन्। निजी क्लिनिक तथा औषधि पसलेहरूले औषधि बेच्ने नाममा मानिसलाई विष खुवाउने काम गरेकोले यसको अन्त्यका लागि सबै सरकारवाला जुट्नु पर्नेमा कार्यक्रमका सहभागीले जोड दिएका छन्। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघ अछामका अध्यक्ष खड्गबहादुर खड्काले नागरिकको विश्वास जित्ने नाममा औषधि पसलेहरूले मानव स्वास्थ्यलाई असर गर्ने औषधि चलाउने गरेको आरोप लगाए। नागरिकले सरकारी स्वास्थ्य संस्थालाई भन्दा निजी औषधि पसललाई बढी विश्वास गर्ने गरेको बताउँदै उनले यसबाट नागरिक थाहै नपाई लुटिने गरेको बताए।
जिल्ला प्रहरी कार्यालय बाजुराको आयोजनामा नेपाल प्रहरीलाई भिड नियन्त्रण विशेष अनुशिक्षण तालिमको उद्घाटन गरिएको छ। सो तालिममा 4 प्रहरी हवलदार र 21 जवान गरी 25 जना प्रहरीलाई सो तालिममा समावेश गरिएको छ। त्यसैगरी आगामी मंसिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि म्यादी प्रहरीको तालिम उद्घाटन गरिएको छ। म्यादीका लागि बाजुराबाट 1166 जनाको दरखास्त परेकोमा त्यसमा स्वास्थ्य परीक्षण, शारीरिक व्यायामबाट छनौट भएका 660 जनालाई तालिममा समावेश गरिएको छ, जसमा 150 जना कोल्टी प्रहरी चौकीमा, 150 जना टाटे प्रहरी चौकी र 360 जना म्यादी प्रहरीलाई जिल्ला प्रहरी कार्यालयले तालिम दिने भएको छ। तालिमको उद्घाटन प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीले मैनबत्ती र ब्यानर अनावरण गरी उद्घाटन गरिएको हो।
महोत्तरी लगायत नेपालको 18 जिल्लामा 854 जना डेंगूका बिरामी भेटिएको छ। नेपाल पत्रकार महासंघ महोत्तरीको सभाकक्षमा जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले सेभ the चिल्ड्रेनको सहयोगमा आयोजना गरेको पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरेको हो। कार्यक्रममा झापामा 341, महोत्तरीमा 379, रूपन्देहीमा 123 र सर्लाहीमा 108 जना संक्रमित भेटिएका छन्। बाँकी अन्य 15 जिल्लामा भने फाटफुट्ट रूपमा मात्र संक्रमित भेटिएको हो।
जिल्ला सुरक्षा समिति भोजपुरले जिल्लाका 17वटा मतदान स्थानलाई अति संवेदनशील घोषणा गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन सुरक्षाको दृष्टिले यी केन्द्रहरूलाई अति संवेदनशील घोषणा गरिएको हो। त्यस्तै संवेदनशील 24 र सामान्य 46वटा रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। शान्ति सुरक्षामा समस्या हुने भन्दै समितिले स्थलको नाम भने उल्लेख गरेको छैन। अति संवेदनशील संवेदनशील रहेका स्थलमा सामान्य भन्दा बढी संख्या सुरक्षाकर्मी सञ्चालन गरिने भएको छ। यस पटकको निर्वाचनमा 1,13,896 जना मतदाता रहेका छन्, जसमा 55,534 महिला र 58,362 जना पुरुष छन्। भोजपुरमा प्रतिनिधि सभाको लागि एक र प्रदेश सभाको लागि दुईवटा निर्वाचन क्षेत्र कायम गरिएको छ। भोजपुर कमा 58,455 र भोजपुर खमा 55,441 मतदाता छन्। जिल्लाका 148वटा मतदान केन्द्रमध्ये भोजपुर कमा 76 र भोजपुर खमा 72वटा रहेका छन्। त्यस्तै 87वटा मतदान स्थान र 81वटा वडा छन्।
धरान उपमहानगरपालिकाले सुकुम्बासीहरूकै माग अनुसार घर नम्बर वितरण थालेको छ। पहिलो चरणमा नगर प्रमुख र उपप्रमुखले धरान 13 राई टोलका 7 परिवारलाई घरमै गएर घर नम्बर टाँसिदिएका छन्। राई टोलमा 32 घर धुरी छ। घर नम्बर पाएका सुकुम्बासीले आफूहरू अब नेपालको नागरिक भएको प्रतिक्रिया दिएका छन्।
नेपाल संस्कृत विश्वविद्यालयको अधीनस्थमा रहेको 126 वर्ष पुरानो जनकपुरको लक्ष्मीनारायण मन्दिरको अवस्था जीर्ण भएको छ। कुन बेला मन्दिरको केही भाग खस्ने सधैँभरि डर बनेको छ। जनकपुर उपमहानगरपालिका 8 को बलवा स्थित जनक हजारी विद्यापीठ क्याम्पसको प्राङ्गणमा रहेको सो मन्दिरमा पूजा गर्ने पुजारी पनि मन्दिरमा पूजा गर्नबाट डराउने गरेको देखिएको छ। मन्दिरका पुजारी मालादेवी भन्छन्, एकातिर पूजा गरिरहेको हुन्छौँ, अर्कोतर्फ मन्दिरका खुर्ची चुना झरिरहन्छ। मन्दिरको बाहिरी भिड लागेको हुन्छ, तर भित्र गएर पूजा गर्नेको संख्या न्यून रहेको हुन्छ। क्याम्पसमा पढ्न आउने जो कोही पनि बाहिरबाटै शिर झुकाएर जाने गर्छन्।
फ्रान्सबाट साइकल यात्रामा निस्केका दुईजना साइकल यात्रीलाई कपिलवस्तु सदरमुकाम तौलीहवामा सम्मान गरिएको छ। कपिलवस्तु साइक्लिङ ग्रुपका संयोजक दिनेश हमालले दुईजना साइकल यात्री फ्रान्स निवासी हुगो र इभेनलाई गौतम बुद्धका पिता राजा शुद्धोदनको राजदरबार क्षेत्र तिलौरा कोटमा सम्मान गरेका छन्। पोखरा, लुम्बिनी, कपिलवस्तु लगायतका स्थानहरूमा साइकलबाट भ्रमण गर्दा आफूलाई निकै शान्त स्थल र हरेक नेपालीको मुहारमा हाँसो एवं प्रसन्नता देखेको सम्मानित भएका फ्रान्सका साइकल यात्रीहरूले बताए। आफूले लुम्बिनी र गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन कपिलवस्तुको क्षेत्रको बारेमा आफ्नो देश फ्रान्स गएर प्रचार प्रसार गर्ने उनीहरूले बताएका छन्। साइकल यात्रीलाई सम्मान कार्यक्रममा साइक्लिङ ग्रुपका सदस्यहरू, पर्यटन व्यवसायी, स्थानीय व्यवसायी, महिला अगुवा, निर्माण व्यवसायिक संघ, अधिकार कर्मी तथा सामाजिक अभियन्ता लगायतको उपस्थिति रहेको थियो।
पाल्पामा पनि एमबीए अध्ययन गर्न पाइने भएको छ। विगत केही वर्षदेखि बीबीए अध्ययन गर्न व्यवस्था भए पनि एमबीए अध्ययनका लागि भने यहाँहरूको विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यता थियो। Palpa International College of Management and IT पाल्पाको BBA र एमबीए कक्षा सञ्चालन गर्ने भएको हो। जिल्लाको सदरमुकाम तानसेन 5 कैलाश नगरमा रहेको कलेजमा यही शैक्षिक सत्रदेखि अध्ययन अध्यापन कार्य सुचारू हुने कलेजका प्रमुख कमल खत्रीले बताए। त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त लिङ्कन युनिभर्सिटीबाट सम्बन्ध प्राप्त कलेजमा जिल्लामै पहिलो पटक एमबीए अध्ययन हुन लागेको हो। कार्यक्रम नेपाल पत्रकार महासंघ पाल्पाका सभापति राजेश कुमार अर्यालले सुपथ शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सुझाव दिए। शिक्षाविद बुद्धिप्रसाद शर्मा, बुद्धिजीवी निर्मल श्रेष्ठ, प्याप्सनका केन्द्रीय सदस्य खेम सारूले उत्कृष्ट विद्यार्थीलाई उनीहरूको चाहना अनुरूप शिक्षा दिएर जिल्लामै रोक्नको लागि पनि यस्ता विषयको अध्ययन अध्यापनको व्यवस्था हुनुपर्ने बताए।
काँधमा ठूलो झोला अनि हातमा ढोलकी र झुनझुना लगायतका परम्परागत बाजाको तालमा मौलिक गीतहरू गाउँदै घर घर पुग्ने पमरियाहरूको नाच लोप हुन थालेको छ। मिथिलाञ्चलको मौलिक संस्कृतिकै एक अङ्ग बनेका पमरियाहरूको नाचमा समाजको चासो कम हुँदै गएकाले सो नाच लोपको सङ्घारमा पुगेको हो। पहिले टोल छिमेकमा कसैको घरमा बच्चा जन्मेको थाहा पाउन साथ पमरियाहरू गीत गाउँदै बधाई दिन पुगी नाच्ने र छठ पर्वमा भाकल गरेका व्रतीहरूको साना बच्चालाई छठ घाटमै रुमाल भुइँमा ओछ्याई त्यसमाथि बच्चालाई काखमा लिई नाच्ने चलन कम भएको छ। बच्चाका आमा बुबा तथा समाजले पनि उनीहरूलाई सकेको आर्थिक सहयोग, अन्न तथा लत्ता कपडा दिएर खुसी पार्दै विदा गर्ने चलन थियो। अचेल त्यसमा पनि कटौती भएको छ।
आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी दर्ता गरी घर दैलो अभियानमा जुटेका छन्। दलका नेता गाउँमा प्रवेशसँगै बाजागाजा सहित नाचगान र सांस्कृतिक कार्यक्रमको रौनक पनि बढेको छ। बुधबार बेलुकी मनोनयन दर्ता गरेका राजनीतिक दलहरू बिहिबारबाट भोट माग्न गाउँ केन्द्रित भएका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा क्षेत्र नम्बर 2 का लागि प्रदेश सभाको उम्मेद्वार बनेका खड्गबहादुर साई आफ्नो निर्वाचन क्षेत्रमा पर्ने सोरु गाउँपालिकातर्फ लागेका छन्। त्यस्तै काङ्ग्रेस प्रतिनिधि सभाका उम्मेद्वार हस्तबहादुर मल्ल र क्षेत्र नम्बर 1 बाट प्रदेश सभाका लागि नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका तिलक बहादुर मल्ल पनि जिल्लाको पूर्वी भेगमा पर्ने करान भेगतर्फ लागेका छन्। वाम गठबन्धन र एमालेका तर्फबाट क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका चन्द्रबहादुर साई पनि चुनावी प्रचार अभियानका लागि खतियार गाउँपालिका जाने तयारी गरिरहेका छन्। गठबन्धनबाट उम्मेद्वार बनेका नेताहरू पनि कार्यकर्ताका साथ गाउँ गाउँतर्फ हिँडेका छन्।
करिब 2 दशकपछि स्थानीय तहमा जनप्रतिनिधिको नेतृत्व सुरु भएपछि कपिलवस्तुका विभिन्न स्थानीय तहहरूका सेवाग्राहीहरूले सहजता महसुस गरेका छन्। प्रत्येक वडाहरूबाट विभिन्न खाले सेवा तथा सिफारिसहरू सर्वसाधारणले सजिलै पाउन थालेपछि उनीहरू खुसी समेत बनेका छन्। जिल्लाको कपिलवस्तु नगरपालिका, बाणगंगा नगरपालिका, बुद्धभूमि नगरपालिका, शिवराज नगरपालिका र कृष्णनगर नगरपालिकाले वडाबाट सर्वसाधारणलाई सहज ढङ्गबाट सेवा प्रवाह गर्न वडा अध्यक्षहरू सक्रिय भई लागि परेका छन्। यस अघिका दिनहरूमा कर्मचारीहरूबाट सेवा प्रवाह हुँदा सर्वसाधारणहरूले स्थानीय तहमा अपनत्व अनुभव गर्न नपाएको र हाल आफूले जिताएका प्रतिनिधिहरूबाट सेवा प्राप्त गर्दा निकै सजिलो महसुस हुने गरेको बताएका छन्।
आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि रामेछापका राजनीतिक दलहरू चुनावी प्रचार अभियानमा लागेका छन्। राजनीतिक दलहरू सभा तथा घर दैलो कार्यक्रममा व्यस्त हुन थालेका हुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सदरमुकाम मन्थलीमा शनिबार संयुक्त अगुवा कार्यकर्ता भेला गरी आइतबारबाट गाउँ स्तरमा कार्यक्रम सुरु गरेका छन्। संयुक्त वाम गठबन्धनले आयोजना गरेको कार्यक्रममा नेकपा एमाले र नेकपा माओवादी केन्द्र रामेछापका शीर्ष नेताहरूले बोलेका थिए। कार्यक्रममा वाम गठबन्धनका निर्वाचन परिचालन समितिका संयोजक एवं नेकपा एमालेका केन्द्रीय सदस्य देवशंकर पौडेल, वाम गठबन्धनका तर्फबाट रामेछाप प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एवं नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य श्याम कुमार श्रेष्ठ, गठबन्धनका तर्फबाट प्रदेश सभाको क्षेत्र नम्बर 1 का उम्मेद्वार शान्ति प्रसाद पौडेल, प्रदेश सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार कैलाश प्रसाद ढुङ्गेल लगायतले वाम एकता समयको आवश्यकता भएको बताए। शनिबार जिल्लाको संयुक्त भेला आयोजना गरी आइतबारबाट वाम गठबन्धनले 3वटा समूह बनाएर गाउँ केन्द्रित प्रचार अभियान सुरु गरेको छ। काङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार सहित क्षेत्र नम्बर 1 अन्तर्गत रामेछाप नगरपालिकाको बाबिया खर्कबाट र क्षेत्र नम्बर 2 को मन्थली नगरपालिका वडा नम्बर 8 को चिसापानीबाट प्रचार अभियान सुरु गरेको छ। पार्टीले टोली बनाएर 2 नगरपालिका र 6वटा गाउँपालिकाको वडाहरूमा भेटघाट र चुनावी सभा गर्ने जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले आर्थिक समृद्धि अबको निर्विकल्प भएको बताएकी छिन्। नेपालगञ्ज उद्योग वाणिज्य संघको स्वर्ण महोत्सव तथा 25 र 26औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई नेपालगञ्जमा सम्बोधन गर्दै अध्यक्ष राणाले सबैको साझा मुद्दा आर्थिक समृद्धि हुनुपर्ने उल्लेख गरिन्। उनले मुलुक राजनीतिक परिवर्तनबाट अगाडि बढिसकेकोले अब आर्थिक परिवर्तनका लागि राजनीतिक पार्टीहरूका क्रियाकलाप अगाडि बढ्नुपर्नेमा जोड दिइन्। उनले आर्थिक परिवर्तनका लागि नीतिगत परिवर्तन हुनुपर्ने भन्दै औद्योगिक क्षेत्रको तदारुकताका साथ सञ्चालन, उद्योग स्थापना गरेर विदेशीका युवालाई स्वदेशमै रोजगारी सृजना गर्नु अहिलेको आवश्यकता रहेको धारणा समेत व्यक्त गरिन्।
म्याग्दी उद्योग वाणिज्य संघको अध्यक्षमा उत्तम कुमार कर्माचार्य निर्वाचित भएका छन्। बेनीमा सम्पन्न भएको संघको 24औं साधारण सभा तथा 10औं अधिवेशनबाट कर्माचार्यको अध्यक्षतामा 27 सदस्यीय कार्य समिति सर्वसम्मत चयन भएको हो। सदस्यहरूमा बेलबहादुर कटुवाल, सुबिन श्रेष्ठ, राजेश शाक्य, लीलाराम गौतम, सुवर्ण रिजाल, ईश्वर श्रेष्ठ, अमित बानिया, ठाकुर प्रसाद शर्मा, नारायण जीसी, तारानाथ रेग्मी, राजकुमार श्रेष्ठ, गोपाल पौडेल, गणेश श्रेष्ठ, चन्द्र बराइली, बाबुराम आचार्य, बोमबहादुर केसी, कमल विश्वकर्मा, गोपाल रेग्मी लगायत निर्वाचित भएका हुन्। निवर्तमान अध्यक्ष जीवन बहादुर विश्वकर्मा महिला उद्यम विकास समितिका सभापति, दरवाङ इकाइका सभापति र वस्तुगत तर्फबाट पुस्तक तथा स्टेसनरी व्यवसायी संघ पदेन सदस्य रहने संघको निर्वाचित कार्य समितिको पहिलो बैठकले वरिष्ठ उपाध्यक्ष, प्रथम, द्वितीय उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव, सहसचिव र 6 जना सदस्य मनोनित भएका छन्।
रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 5 खजुरिया नजिक 62 वर्षीय जयप्रकाश शर्मा स्वदेशमै केही गर्नुपर्छ भनेर गाई पालन व्यवसायमा कम्मर कसेर बसेका छन्। बुटोलमा लामो समयदेखि कपडा पसल गर्दै आएका उनले पशुपालनमा सफल भएरै छाड्ने अठोटका साथ गाई फर्म खोलेका छन्। 2 वर्ष अगाडि गाई फर्म सुरु गरेको उनको फर्ममा अहिले 40वटा माउ गाई रहेको छ। आफ्नो फर्ममा 100 माउ गाई पाल्ने लक्ष्यका साथ अगाडि बढेका जयप्रकाशले फर्मलाई नमुनाको रूपमा बनाउन लागि परेका छन्। उनको यहाँ रहेको 7 बिघा जग्गा मध्ये 2 बिघामा गाई फर्म सञ्चालन गरेको उनले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।